म चाहिँ तपाईँहरूलाई यहाँ आयरल्यान्डमा चाहिँ जब कसरी सर्च गर्ने होइन, कहाँ कुन लिङ्कमा गएर गर्ने भनेर भनिदिन्छु होइन। त्यही लिङ्कमा जानुहोस् तपाईँहरू, अनि त्यही लिङ्कमा गएर, मैले भनेको लिङ्कमा गएर तपाईँहरूलाई अब के सम्बन्धी एक्सपिरियन्स छ, के सम्बन्धी तपाईँहरूलाई काम गर्ने इच्छा छ, त्यही सर्च गरेर चाहिँ तपाईँहरूले आफ्नो सिभी चाहिँ एकदम राम्रो पर्फेक्ट बनाउनु पर्छ है। मैले दिएको लिङ्कमा चाहिँ तपाईँहरूलाई यहाँ आयरल्यान्डमा कहाँ कहाँ काम गर्ने मान्छे चाहिएको छ भनेर राखेको हुन्छ होइन। त्यही अनुसारले तपाईँहरूले खोजेर तपाईँहरूलाई अब एक्सपिरियन्स छ भने त्यही गर्नुभयो भने बेटर हुन्छ। यदि छैन भने चाहिँ तपाईँले ट्राई गरेर अब उनीहरूले गरिदिन्छ भने काम सिकेर आउँदा पनि बेटर भइहाल्यो जसरी पनि होइन। सो म चाहिँ आज दुईवटा लिङ्क दिन्छु जुन लिङ्कबाट हामीहरूले यहाँ जब सर्च गर्ने गर्छौँ है। अब जहाँबाट चाहिँ तपाईँहरूले आयरल्यान्डमा जबहरू सर्च गर्नु त्यो लिङ्कहरू म यहाँ स्क्रिनमा पनि राखिदिन्छु होइन। सो मैले पनि भनिदिन्छु, तपाईँहरूले त्यही लिङ्कमा गएर चाहिँ आफ्नो आफ्नो एक्सपिरियन्स स्किल अनुसारको जब सर्च गरेर है, विभिन्न ठाउँहरूमा सबै ठाउँहरूमा सर्च गरेर आफ्नो सिभी र कभर लेटर छोड्न सक्नुहुन्छ। job.ie मा तपाईँहरूले गएर सर्च गर्नुभयो भने के थाहा कहिलेकाहीँ अब लक्कीली आउन पनि सक्छ है। त्यो भनेको अब ट्राई नै नगरिकन त केही पनि सम्भव छैन नि त। एटलिस्ट ट्राई गर्नुभयो भने सब धेरै कुरा थाहा पनि हुन्छ। नम्बर टूमा छ Indeed.ie। 100% guarantee त दिन सक्दिनँ, तर चान्स चाहिँ अब 50% चान्स चाहिँ हुन्छ उनीहरूले रेस्पोन्स दिनलाई। तपाईँको यदि एक्सपिरियन्स मन पर्यो, स्किल मन पर्यो, तपाईँहरूको कुराहरू मन पर्यो भने चाहिँ अभियसली राख्न पनि सक्छ फेरि होइन। सो नेपालबाट चाहिँ यहाँ आउन आइरहनु भएको छ होइन। फार्ममा पनि धेरैजना आउनु भएको छ, अनि सेफहरूमा पनि धेरैजना आउनुभएको छ, अनि स्टाफ नर्समा पनि आइरहनु भएको छ, वर्क पर्मिटमा एकैचोटि स्टाफ नर्समा गरेर होइन। स्टाफ नर्सको लागि चाहिँ तपाईँहरूलाई त्यहाँबाट तिनीहरूले स्पोन्सरसिप दिएपछि तपाईँ चाहिँ यहाँ आएर सायद एक्जाम दिनुपर्छ। एक्जाममा चाहिँ पास भयो भने मात्र तपाईँहरूको फर्दर काम प्रोसेस अगाडि।
आजको यो भिडियोमा तपाईँलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ तपाईँको कतिपय साथीहरू त्यहाँ गइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले पनि आफ्नो सिभीहरू बनाएर सेल्फ एप्लाई चाहिँ गर्न सक्नुहुन्छ आयरल्यान्डको लागि। र तपाईँले अब कुन साइटबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ र साथै तपाईँले चाहिँ अब योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू चाहिँ के कसरी जानुभयो, कुन साइटबाट जबहरू एप्लाई गर्नुभयो, त्यस्तै पछाडि तपाईँको त्यहाँ के कति कमाइ गरिराख्नु भएको छ भन्ने कुराहरू पनि तपाईँले आजको यो भिडियोमा एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै तपाईँले चाहिँ अब आफ्नो सिभीहरू बनाएर जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले पनि आफ्नो सिभी बनाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। र अब अहिलेसम्म तपाईँको आयरल्यान्डमा लगभग तपाईँको 300 जति नेपाली चाहिँ त्यहाँ पुगिसक्नु भएको छ। अहिलेको अवस्थामा आयरल्यान्डले चाहिँ तपाईँको सिलेक्ट गरिरहेको छ। त्यो भएको कारणले तपाईँले पनि आफ्नो चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँको अब यो अनलाइन एप्लाई अथवा सेल्फ एप्लाई गर्दाखेरि तपाईँको स्योर सिलेक्ट हुन्छ भन्ने कुराहरू चाहिँ हुँदैन। त्यो भएको कारणले अब सकेसम्म तपाईँ आफैले चाहिँ आफ्नो सिभीहरू बनाएर फ्री रूपमा एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स बढी हुन्छ। त्यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र अब यो तपाईँको आयरल्यान्डको लागि तपाईँले कुनै पनि कन्सल्टेन्सी अथवा मेन पावरहरूमा चाहिँ यसको डिमान्ड आउँदैन। तपाईँ आफैले चाहिँ सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ अथवा तपाईँले चाहिँ केही कुराहरू बुझ्नु भएन, तपाईँको सिभीहरू बनाउनु पर्ने छ अथवा सिभी बनाउन आएन भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईँलाई म लिङ्कहरू पठाइदिनेछु, सिभीको स्याम्पलहरू पठाइदिने। र साथै अब तपाईँले जबहरू एप्लाई गर्नुभयो त्यस्तै पछाडि तपाईँको अगाडिको प्रोसेस के गर्ने कसो गर्ने भन्ने कुराहरू बुझ्नु भएन भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। र अब यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यो साइटमा गएर तपाईँले अब योभन्दा अगाडि आयरल्यान्ड जानुभएको साथीहरूको भिडियोहरू पनि चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले जबहरू एप्लाई गर्ने लिङ्क पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ। डिटेल्समा चाहिँ तपाईँले यहाँ आएर चेक गर्नुहोला, हेर्नुहोला। त्यस्तै पछाडि तपाईँले सम्पूर्ण कुराहरू चाहिँ बुझिसकेपछि आफ्नो जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र यसको लागि चाहिँ अब तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यो साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र यहाँ आइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यो आयरल्यान्डको बारेमा यहाँ तपाईँले विभिन्न कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ थुप्रै जबहरू तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, लिङ्कहरू यहाँ उपलब्ध छ। र साथै तपाईँले अब आयरल्यान्डको बारेमा अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँ आएर यी भिडियोहरू चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अब तपाईँ यदि युरोपकै अरू कन्ट्रीतिर हुनुहुन्छ भने त्यहाँबाट कसरी जाने अथवा गल्फतिर हुनुहुन्छ भने त्यहाँबाट कसरी जाने, त्यस्तै पछाडि तपाईँले कुन कुन तरिकाबाट चाहिँ आयरल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ, वर्क भिजाको लागि कुन कुन कामहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छन् भन्ने कुराहरू यो तपाईँले युट्युबमा भिडियो चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले बिना एड चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ यो साइटमा आएर।
चेक गर्नुहोला। यहाँ सम्पूर्ण कुराहरू लेखेको छ। त्यस्तै पछाडि अब यहाँ कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। Dairy farm, cook, agriculture, factory worker, plumber, electrician, तपाईँको ड्राइभर, वेटर, यी विभिन्न जबहरू यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तै गरी पछाडि तपाईँ मुनि आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ आयरल्यान्डको लागि तपाईँले जब एप्लाई गर्न मिल्ने साइटहरू चाहिँ यो विभिन्न रहेको छन्। जब्स इन आइई रहेको छ, जब्स इन आयरल्यान्ड रहेको छ, त्यस्तै पछाडि तपाईँको एफआरएस फार्म रहेको छ, त्यस्तै पछाडि तपाईँको यो इन्डिड छ, ग्लासडोर छ। यी साइटहरूबाट चाहिँ तपाईँले आयरल्यान्डको लागि जब एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने त्यो साइटमा तपाईँ पुग्नुहुन्छ। त्यस्तै पछाडि अब यदि तपाईँ चाहिँ यो डेरी फार्ममा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले कति स्यालेरी पाउनुहुन्छ, यो जब कहिले पोस्ट गरेको भनेर त्यहाँ रिड गर्न सक्नुहुन्छ। एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ इमेल आइडी दिएको छ, यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउन सक्नुभयो। त्यस्तै पछाडि यहाँ तपाईँले अर्को पनि एउटा डेरी फार्मको जब रहेको छ, यो पनि भर्खरै त्यहाँ तपाईँको अपलोड गरेको छ। यसमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले त्यो सिभी पठाउन सक्नुभयो मेलमा। त्यस्तै पछाडि यदि तपाईँ कुक सेफ हुनुहुन्छ भने त्यसको लागि पनि यहाँ तपाईँले रिड गरेर इमेल आइडी मार्फत आफ्नो सिभी पठाउन सक्नुहुन्छ। प्लम्बरको लागि छ। त्यस्तै पछाडि तपाईँसँग सेक्युरिटी गार्डको वर्क एक्सपिरियन्स छ भने त्यसको लागि पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले सम्पूर्ण कुराहरू चाहिँ हेरेर यहाँ एप्लाई now भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले कम्पनीको साइटमा गएर आफ्नो सामान्य विवरणहरू राखेर फर्म फिलअप चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले क्लिनरको जबहरू देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँले अरू अरू कन्ट्रीहरूको पनि जबहरू हेर्न चाहनुहुन्छ भने त्यहाँ क्लिक गरेर चेक गर्नुहोला। र यदि तपाईँ अब यो क्लिनरमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो जबमा क्लिक गर्नुपर्यो। त्यस्तै पछाडि अब यो क्लिनरको बारेमा चाहिँ तपाईँले के के काम गर्नुपर्ने हुन्छ, के कस्ता सेवा सुविधाहरू दिन्छ त भन्ने कुराहरू यहाँ डिटेल्समा लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यसपछि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँको एप्लाई भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ आफ्नो तपाईँ पहिलोचोटि यो साइटमा जाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर राखेर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि तपाईँले सजिलैसँग चाहिँ आफ्नो इमेल आइडी, फोन नम्बर, सिभीहरू अपलोड गरेर यो जबमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको आफ्नो इमेल आइडी राखेर रजिस्टर गर्नु भनेको छ, तपाईँले यहाँ आफ्नो इमेल आइडी राखेर यसलाई रजिस्टर गर्नु होला यो साइटमा तपाईँ पहिलोचोटि हुनुहुन्छ भने। त्यस्तैको पछाडि चाहिँ अब यहाँ भएका जुनसुकै जबमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब जुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू हेरेर चाहिँ यो जबहरूमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यसरी तपाईँले कोसिस गर्नुहोला यो साइटमा आएर। त्यस्तैको पछाडि अब यदि तपाईँ आयरल्यान्डको बारेमा बुझ्न चाहनुहुन्छ भने यो साइटमा रिड गर्दा भयो। त्यसपछि तपाईँले यी अरू विभिन्न साइटहरूमा पनि तपाईँले क्लिक गरेर चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले अब आयरल्यान्डको देख्न सक्नुहुन्छ, युकेको देख्न सक्नुहुन्छ, डेनमार्कको देख्न सक्नुहुन्छ। यो साइटमा तपाईँले अब कुन चाहिँ कन्ट्रीको एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईँले सिलेक्ट गरेर अलिकति मुनि जानुभयो भने यहाँ विभिन्न जबहरू देख्न सक्नुहुन्छ। ड्राइभिङको छ, क्लिनरको छ। अब यदि तपाईँ क्लिनरमा एप्लाई गर्न चाहनुहुन्छ भने यो जबमा क्लिक गर्नु पर्यो। त्यस्तैको पछाडि यहाँ तपाईँले एप्लाई now भनेको छ, त्यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो जबमा चाहिँ तपाईँले के के काम गर्नुपर्ने हुन्छ, कति स्यालेरी पाउनुहुन्छ भनेर यहाँ सम्पूर्ण कुराहरू लेखेको छ। डिटेल्समा तपाईँले रिड गर्न सक्नुहुन्छ, त्यहाँ चेक गर्नुहोला। त्यस्तै पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने आफ्नो तपाईँले नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि तपाईँले यहाँ योभन्दा अगाडि यो कम्पनीमा काम गर्नुभएको छ भनेको छ, नो गरेर त्यसपछि तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन चाहिँ राख्नु भनेको छ। तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले कन्ट्रीमा नेपाल सिलेक्ट गरेर आफ्नो मोबाइल नम्बर यहाँ राखिदिनु पर्यो। त्यस्तै पछाडि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। यहाँ तपाईँले अरू कुनै डकुमेन्ट तपाईँसँग छ वर्क एक्सपिरियन्सहरू भने त्यो अपलोड गर्नु भनेको छ। र यो कभर लेटर भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो कभर लेटरलाई कपी पेस्ट गरेर यहाँ तपाईँले मुनि टिक लगाएर आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यो तरिका रहेको छ एकदमै सजिलो। तपाईँले यो कम्पनीमा पनि भिजिट गरेर चेक गर्नुहोला, यसमा पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईँले चेक गर्नुभयो भने आयरल्यान्डको बारेमा एकदम डिटेल्समा चाहिँ यहाँ तपाईँले रिड पनि गर्न सक्नुहुन्छ। यो ट्रान्सलेट गरेर नेपाली इङ्ग्लिसमा तपाईँले रिड गर्नुहोला। त्यस्तै पछाडि तपाईँले यो भिडियोहरू हेरेर चाहिँ योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरू कुन तरिकाबाट जानुभयो, त्यहाँ गएर के कति कमाइ गरिराख्नु भएको छ, त्यस्तै पछाडि जाने प्रोसेसहरू के कस्तो थियो, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले त्यो भिडियो हेरेर डिटेल्समा चेक गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र तपाईँले सबै कुराहरू बुझिसकेपछि अब यदि तपाईँ एप्लाई गर्न इच्छुक हुनुभयो भने चाहिँ कुन जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबको चाहिँ तपाईँले युरोपास सिभी बनाएर यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले अब देखिसक्नु भएको छ अहिलेको अवस्थामा धेरैजना साथीहरू चाहिँ आयरल्यान्ड गइराख्नु भएको छ। कसै कसैको तपाईँको सिलेक्ट पनि भइरहेको छ, तर तपाईँको अब यो अनलाइन एप्लाई गर्दाखेरि तपाईँको स्योरै हुन्छ भन्ने कुराहरू हुँदैन, तपाईँको वर्क एक्सपिरियन्समा भर पर्छ। त्यस्तैको पछाडि भनेको तपाईँले अब वर्क एक्सपिरियन्स छैन भने पनि तपाईँले ट्राई गर्न सक्नुभयो, तपाईँको 50% चान्स हुन्छ। त्यो भएको कारणले यसरी तपाईँले ट्राई गर्नुहोला। र साथै तपाईँ चाहिँ अब नेपालभन्दा बाहिर हुनुहुन्छ अथवा तपाईँ युरोपकै अरू कुनै कन्ट्रीतिर हुनुहुन्छ, त्यहाँ चाहिँ तपाईँको स्यालेरी अलिकति कम छ र अलिक बढी स्यालेरी पाउने ठाउँतिर जान चाहनुहुन्छ भने तपाईँले आयरल्यान्डको लागि ट्राई गर्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा तपाईँको रोमानियाबाट, पोल्यान्डबाट, त्यस्तै पछाडि अरू विभिन्न कन्ट्रीहरूबाट चाहिँ धेरैजना साथीहरू आयरल्यान्डतिर गइराख्नु भएको छ। यसरी तपाईँले चेक गर्नुहोला र यो तपाईँले कम्पनीमा पनि आएर आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ, email ID, phone number, country, त्यस्तैको पछाडि यहाँ तपाईँले विभिन्न क्वेसनहरू सोधेको छ, यसमा एन्सर गरेर यहाँ तपाईँले आफ्नो सिभी अपलोड गरेर यो तपाईँको डेरी फार्मको लागि पनि यो कम्पनीबाट एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो साइटमा भिजिट गरेर त्यहाँ भएका विभिन्न जबहरू रहेका छन्, ती साइटमा गएर तपाईँले चाहिँ आफ्नो सिभीहरू पठाएर फर्म फिलअप गरेर यो तरिकाबाट चाहिँ तपाईँले आयरल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यसमा अब कुनै कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर मुनि रहेको छ, त्यहाँबाट तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। तपाईँले मुनि डिस्क्रिप्सनमा मेरो वाट्सएप नम्बरहरू पाउन सक्नुहुन्छ। यसरी तपाईँले आयरल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ।